चाहे बारापर्साको किसान सङ्घर्षको कुरा होस्, चाहे चाहिँ कैलाली कञ्चनपुरको किसान सङ्घर्षको कुरा होस्, चाहे दाङको किसान सङ्घर्षको कुरा होस्, जुगेडीको जुटपानी लगायतका यावत अब किसान सङ्घर्षका जे उहरू छन्, यी सबैको कुल योग म नेपालको सामन्तवाद विरुद्धको आन्दोलनको यी सबै सङ्घर्षहरूले एउटा बलियो आधारभूमि निर्माण गरे। जागरणको दृष्टिले होस्, सङ्गठन निर्माणको दृष्टिले होस्, विचार र राजनीतिलाई स्थापित गर्ने दृष्टिले होस्, यी सबै किसान सङ्घर्षहरू नेपालको जनवादी क्रान्तिको लागि, पुँजीवादी जनवादी क्रान्तिका लागि महत्त्वपूर्ण हिस्सा थिए यी, र त्यसले महत्त्वपूर्ण आधार प्रदान गर्यो। तर यी सबै सङ्घर्षहरूले का आफ्नो ऐतिहासिक सन्दर्भ महत्त्व हुँदाहुँदै पनि यो सबैको नेतृत्व गर्ने राजनीतिक आन्दोलनको कुरा हुन्थ्यो। त्यो राजनीतिक आन्दोलन 2052 सालभन्दा पहिले अगाडि आइपुग्यो।